नमस्कार नमस्कार। रुरु खबरबाट यति बेला हामी नवलपरासी क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दिनुभएका शत्रुधन चौधरी ज्यूसँग छौँ। नमस्कार दाजु,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अब उम्मेदवारी दिनुभएको छ, सर्वप्रथम त तपाईँलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अहिलेको यो अवस्थामा तपाईँको अगाडि एकदमै ठुला पार्टीका बलिया प्रतिस्पर्धी भएको अवस्थामा चुनाव जित्ने आधार चाहिँ के के होला हजुरसँग?
यस्तो छ, हाम्रो नवलपरासी क्षेत्र नम्बर 1 बसुकोमा हामी थारूहरूको बसोबास र त्यसको जनसङ्ख्याको आधारमा
हजुर हजुर
हामीले चाहिँ यसपालि चुनाव जित्छौँ भन्ने लाग्छ।
हजुर। नागरिक उन्मुक्ति पार्टी विशेष गरी थारू समुदायकै पार्टी भनेर चिनिँदै आएको छ। खासमा चाहिँ नागरिक उन्मुक्ति पार्टी थारू समुदायकै पार्टी हो या सबैको साझा पार्टी हो?
त्यस्तो होइन, यो नागरिक उन्मुक्ति पार्टी नेपाल भनेको नेपालभित्र बसोबास गर्ने सम्पूर्ण जाति, जनजाति, दलित, ब्राह्मण, क्षेत्री, थारू, मगर, गुरुङ भनौँ न, अब देशमा जति बसोबास गर्नुभएको छ त्यो सबै सम्पूर्ण जनताहरूको उन्मुक्तिको लागि तयार भएको पार्टी हो यो।
हजुर हजुर हजुर
अब सबै जस्तै हेपिएका चेपिएका सरकारी अब भनौँ न ओहदाहरूमा पिछडिएका जति छन् उनीहरूले ठाउँ पाउनुपर्छ।
हजुर हजुर
उनीहरूको उन्मुक्तिको लागि, आफ्नो अधिकार सुनिश्चित गराउनको लागि स्थापना भएको पार्टी हो यो।
हजुर
थारू संस्थापक थारू रेशमलाल चौधरी हुँदैमा थारूको पार्टी हुने भन्ने कुरो त्यस्तो होइन। सम्पूर्ण नेपाली जातिहरूको उत्थानको निम्ति स्थापना गरिएको पार्टी हो यो।
हजुर। त्यसको मतलब सबै समुदायलाई समेटेर लाने हजुरको योजना छ।
एकदमै एकदमै।
नागरिक उन्मुक्ति पार्टीको अहिलेको चुनावलाई लिएर के छन् मुख्य एजेन्डाहरू?
सुशासन, समृद्धि र पहिचान अब मुख्य हाम्रो चाहिँ एजेन्डाहरू हुन्।
हजुर
देशमा सुशासन भएमा मात्रै उन्नति प्रगति हुन सक्छ, अन्यथा सकिँदैन।
हजुर
र त्यसलाई चाहिँ हामी कार्यान्वयन गरेर लिएर जान्छौँ भन्ने कुरा त्यो हाम्रो पार्टीले चाहिँ त्यसको तय गरेको छ र सोही अनुसार नै हामी अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर। अन्त्यमा हामी तपाईँलाई सोध्न चाहन्छौँ, मतदाताहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
मतदाताहरूलाई हामी यही भन्दछौँ कि अब मेरो राजनीतिक पृष्ठभूमि पनि आजको होइन, धेरै लामो समय मेरो बाल्यकालदेखि नै भनौँ न, म 6 कक्षा पढ्दाखेरि नै राजनीतिक पार्टी, खास गरिकन मेरो पृष्ठभूमि चाहिँ वामपन्थी पृष्ठभूमि हो।
हजुर हजुर
त्यो पृष्ठभूमिमा हामीले कल्पना गरेका ती हाम्रा अग्रजहरूले भन्नुभएका, सिकाउनुभएका घाँस बाँस कपास, स्वास्थ्य तथा शिक्षा, रोजगारहरूलाई लागू हुन्छ भन्दै जो आउनुभयो र बोली एकातिर काम एकातिर भयो। हामीले सपोर्ट गर्दै आयौँ।
हजुर हजुर हजुर
सपोर्ट गर्दै आउँदा यत्रो यो लगभग लगभग अहिले अब 42-43 वर्षको पिरियडमा निरन्तर म पार्टीको तर्फ लागि नै रहेँ, तर त्यो हामीले सोचेको जस्तो चाहेको जस्तो भएन। अब त्यसका परिणामहरू हामीले विगतका दिनहरूमा देख्यौँ। त्यस कारणले गर्दाखेरि अब त हामी पनि अगाडि बढ्नुपर्छ है भनेर हामी त्यसरी लागेका छौँ। र अब सङ्घ संस्था आदि इत्यादिका कुराहरू, अब कामका कुराहरू यदि भन्ने हो भने त नेपालको राजनीतिको सन्दर्भमा ठुला ठुला परिवर्तनको बेलामा पनि अग्रमोर्चामा रहेर काम गर्दै आएको मेरो इतिहासको त्यो पाना पल्टाएर हेर्दाखेरि हुन्छ।
हजुर हजुर
र त्यस कारणले अब हामीले भनौँ न, अहिले जुन मैले पार्टीहरू जुन छोडेँ जिल्ला कमिटी सदस्यसम्म पुगेर, अब त्यो किन भन्दाखेरि त्यो चाहना जे थियो त्यो भएन।
हजुर
र हामीले चाहिँ भनौँ न, अब स्पेसली अब म थारू जातिबाट भएको कारणले गर्दाखेरि हामीहरूले त नेतृत्व टोलीलाई, नेताहरूलाई त हामीले हाम्रो जातिभन्दा पनि अरू अरू जातिहरूलाई अगाडि बढाउँदै आयौँ। तर अब चाहिँ हामी आफै अगाडि बढ्नुपर्छ है भनेर कसिएका छौँ। र निश्चित रूपमा हामीले नवलपरासी जिल्लाबाट क्षेत्र नम्बर 1बाट अहिले चाहिँ हामी विजय गर्छौँ भन्ने हामीले लाग्छ।
हजुर हजुर। अझ एउटा प्रश्न सोध्न चाहेँ मैले।
हुन्छ।
थारू समुदायबाट अब प्रतिनिधित्व नभएको पनि होइन, होइन, धेरैजना मन्त्री पनि हुनुभयो, माथिल्लो निकायसम्म पनि पुग्नुभयो।
त्यो मन्त्री हुनुभन्दा अगाडि उहाँहरूले थारू समुदायको मुद्दाहरू उठाउनुभयो, तर उहाँ पुगेपछि यो बिर्सिने बानी चाहिँ के होला? अब हजुरहरूको पनि त्यस्तै हो या?
होइन, हाम्रो त्यस्तो हुँदैन। हामी अब त्यही कुराबाट चाहिँ अलिकति दुखित भएर अब चाहिँ भएन, अलिकति छुट्टै ढङ्गले लाग्न पर्यो। जस्तै कि अब विभिन्न राजनीतिक पार्टीमा पनि थारू समुदायबाट चाहिँ नेता भएर नगएका होइनन्, तर उहाँ पुगिसकेपछि त्यो पार्टीको भनौँ न अब नराम्रो शब्दबाट भन्ने हो भने त अब त्यो व्यक्त नगरौँ यहाँ होइन।
हजुर हजुर
तर उहाँहरू चाहिँ अब उहाँहरूकै भनौँ न अब जसो जसो बाहुन बाजे त्यसै त्यसै स्वाहा गर्दै जानुभयो, हाम्रो अधिकारहरूको बारेमा चाहिँ त्यति कुरा उठाउन सक्नु भएन।
हजुर
त्यस कारणले हामी अब तराईभरिका 24-26 जिल्लामा नै यत्र थारूहरूको बस्ती हुँदाहुँदै पनि हामी पिछडिएको अवस्था त्यो देखियो। र अहिलेको अवस्थामा हाम्रो समुदाय थारू समुदायमा चाहिँ स्पेसली थारू समुदायमा चाहिँ अब चाहिँ त्यस्तो हुनु हुँदैन है, हामी पनि जागरुक हुनुपर्छ र हाम्रो अधिकारको निम्ति हामी चाहिँ बोल्नुपर्छ, लड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जुन आयो अहिले कुरा, त्यसको चाहिँ नेतृत्व गरेर म अगाडि आएको छु र हाम्रो जित निश्चित छ, हामीले जित्छौँ।
हजुर हजुर हजुर। भनेपछि शत्रुधन चौधरीले थारूका मुद्दाहरूलाई सुरक्षित गर्दै सम्पूर्ण समुदायलाई मिलाएर लान सक्ने क्षमता राख्नुहुन्छ भन्ने हामी विश्वास गर्नु पर्यो।
हजुर, एकदम एकदम एकदम। हामी सम्पूर्ण जाति जनजातिहरूलाई पिछडिएका वर्ग, अब भनौँ न नेपालमा त थुप्रै जनजातिहरू जातिहरू हुनुहुन्छ नि त होइन।
हजुर हजुर
उहाँहरू जो चाहिँ हेपिएका चेपिएकाहरू छन् हरेक कुराहरूबाट, जस्तै कि अब शैक्षिकै कुराहरू गरौँ होइन, अब उनीहरूको चाहिँ अब स्थानीय अब भनौँ न अब सरकारी चाहिँ नि अब तपाईँको ओहदामा निजामतीदेखि लिएर हरेक कुराहरूमा के जस्तै एउटा सिडिओकै कुरा गरौँ न, कतिजना सिडिओ छन् भनेर हेरौँ होइन।
हजुर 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 हजुर
त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ हाम्रो क्षमता हुँदाहुँदै पनि हामी तल परिराखेका छौँ, हामीले कसैले हेर्दैन।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ त्यो सुनिश्चित गर्नको लागि पनि हाम्रो यो लडाइँ जारी रहन्छ।
हजुर
त्यस कारणले अब पुराना भनौँ न अब धेरै पुराना पनि अब बुढा नेताहरू पनि जहिले पनि अब थारू बिचमा पनि बुढा नेताहरू नै अगाडि आइराख्ने र युवाहरूले कहिले पनि चान्स नपाउने भएको हुनाले यसपालि चाहिँ अब मेरो नेतृत्व अपरिहार्य भएर म अगाडि आएको।
हजुर हजुर हजुर। हजुरलाई धन्यवाद समयको लागि।
धन्यवाद।